सुदन गुरुङमाथि आक्रमणको प्रयास, रानीबारीदेखि बानेश्वरसम्म लखेटिए। सरकारले हाम्रा संरचना आफै बनाऊ अभियान चलाउने। ऊर्जा मन्त्रालयको बागडोर अब दुई काबिल इन्जिनियरको हातमा, मिलेर गर्न सक्छन् कायापलट। अर्थमन्त्री रामेश्वर खनालको आर्थिक निर्णयले ल्याउन सक्ने राजनीतिक असर के हो, यसबारेमा महत्त्वपूर्ण जानकारी। काठमाडौँ सडक डिभिजनले पहुँचका आधारमा राखिएका ज्यालादारी कर्मचारी आजबाट हटायो। आन्दोलनमा मारिएका कसले पाउँछन् राहत, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। फिजिक्स पढाएर बसेकी मेरी श्रीमतीले के अपराध गरेकी थिइन्, जिउँदै जलाउन खोजियो भन्दै झलनाथ खनालको आपत्ति। दशौं हजार युवाको माझ केपी ओलीलाई सार्वजनिक गर्ने नेकपा एमालेको तयारी। बालेन शाह लक्षित हर्क साम्पाङको टिप्पणी। विदेशी एजेन्टले खोल्ने पार्टीमा आबद्ध हुने युवा कस्ता होलान्? सभापति पद छोड्न अझै तयार छैनन् नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा। पार्टी खोल्दै बालेन शाह, युवाहरू उत्साहित। सरकारले संविधान दिवस सामान्य रूपमा मनाउने, कार्यवाहक पनि दिन तयार छैनन् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। निर्विवाद छैन जेनजी आन्दोलनको नेतृत्व दावी गर्ने हामी नेपाल। रासपा बैठकमा हरि ढकालले गरे आत्मआलोचना, मागे माफी। एमाले केन्द्रीय सदस्य जीवन घिमिरेलाई परेको आपत, त्यसपछि पार्टी बैठकमै रहे। मन्त्री पदसम्म नपाएपछि रोइकराई गरिरहेका हर्क साम्पाङले अझै ल्याउन सकेनन् धरानको बजेट। राष्ट्रिय सभामा 5वटा विधेयक बाँकी। स्थगित भएको कक्षा 12 को मौका परीक्षा 7 र 8 गते तोकियो। जेल तोडेर भाग्न खोज्दा सुरक्षाकर्मीको गोली लागेर ज्यान गुमाएका 10 जनाको नामावली सार्वजनिक। भदौ 27 गतेसम्म जसको नाम मतदाता नामावलीमा चढेको थियो, फागुनमा उसले मात्रै भोट हाल्न पाउने। मन्त्री कुलमान घिसिङद्वारा जेनजी आन्दोलनका शहीद महर्जनको घर पुगेर श्रद्धाञ्जली अर्पण। झलनाथ खनाललाई ऊर्जा मन्त्रीको फोन। रवि लक्ष्मीको स्वास्थ्य अवस्था बारेमा चासो। तोडफोड र आगजनीमा उत्रिएका एक सदस्य एमालेबाट निष्कासित, संलग्नहरूको सबुत खोजिँदै संसदीय समितिका सभापतिहरूले गाडी फिर्ता गर्न थाले। धनगढीका मेयर हमालद्वारा जेनजी शहीदप्रति श्रद्धाञ्जली, सडकलाई जेनजी मार्ग नामाकरण गर्ने घोषणा। सिंहदरबार परिसरमा जलेका सबै सवारी अन्तै व्यवस्थापन गर्न मन्त्री कुलमान घिसिङको निर्देशन। जेनजीलाई अधिवक्ता नेपालको सुझाव, यो निर्वाचन हुन नदिनुस्, सहभागी पनि नहुनुस्। बागमती प्रदेशका सभामुखले उपसभामुखलाई बुझाए राजीनामा। माधव नेपालको वक्तव्य, कंग्रेस एमालेको दम्बको कारणले देशले अकल्पनीय क्षति बेहोर्नु पर्यो, पुराना दलहरू पुनर्संरचना हुन्छ जस्तो लाग्दैन भन्दै बाबुराम भट्टराईको भनाई। देशलाई अन्तर्राष्ट्रिय सहयोग आवश्यक छ, अलमलमा परराष्ट्र मन्त्रालय। जेनजी आन्दोलन छिन्नमस्ताले पुनर्निर्माणका लागि 5,51,000 दिने। पहिरोले अवरुद्ध नारायणगढ मुगलिन सडक खण्ड सञ्चालनमा आयो। धादिङमा ठोकिए बस र टिप्पर। सिन्धुलीबाट फरार भएका 471 मध्ये 254 जना कैदी कारागार फर्किए। गुल्मीमा पहिरोले प्रमुख 3 सडक अवरुद्ध, आवतजावत ठप्प। मुगलिन नारायणगढ सडक खण्डमा ढुङ्गा खसेर बसमा लाग्दा एकजना यात्रुको मृत्यु। एसवाई प्यानलको आइपिओ असोज 7 गतेदेखि खुल्ने। रेकर्ड मूल्यबाट 1000 रुपैयाँले घट्यो सुनको मूल्य। आज प्रतितोला कतिमा कारोबार भइरहेको छ, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। एनसेलको मुख्यालयमा यसरी भयो विध्वंस, भिडियो सहित कम्पनीले दियो उजुरी। अरब सागरबाट तथा बंगालको खाडीबाट आइरहेछ जलवाष्पयुक्त हावा। 5 प्रदेशमा भारी वर्षा हुने। मौसम सम्बन्धी महत्त्वपूर्ण जानकारी। नयाँ पुस्ताको आकांक्षा, माग र बलिदानको सम्मान गरौँ भन्दै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। इतिहासका कमजोरीको वस्तुनिष्ठ समीक्षा गर्नुपर्छ, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने। दक्षिण कोरियामा यी 7 भिसा मार्फत नेपाली श्रमिक पठाउन बनेको कार्यविधि कार्यान्वयन नहुने। बलात्कार पीडित युवतीको उपचारको क्रममा मृत्यु। कोदारी राजमार्ग 2 दिनभित्र सञ्चालनमा ल्याउन भौतिक मन्त्री कुलमान घिसिङको निर्देशन। सर्वोच्च परिसरमै रहेको बार भवन कहाँबाट आए तोपका गोला, यसबारेमा महत्त्वपूर्ण जानकारी। सहकारीमा काम गर्ने 25 वर्षीय युवतीको शव जंगलमा भेटियो। बलात्कारपछि हत्या भएको आशंका। नयाँ बस पार्कमा दशैंको टिकट काट्ने यात्रुको घुइँचो। संसद भवनमा रहेको वाणिज्य बैंकबाट 38 करोड लुटपाट भएको खुलासा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। सरकारले हाम्रा संरचना आफै बनाऊ अभियान चलाउने प्रसङ्गबाट।
सरकारले जेनजी प्रदर्शनको क्रममा क्षति भएका भवन मर्मत तथा पुनर्निर्माणका लागि हाम्रा संरचना आफै बनाऊ भन्ने अभियान चलाउने भएको छ। सरकार स्वदेश तथा विदेशमा रहेका नेपालीबाट सहयोग सङ्कलन गरी पुनर्निर्माण सुरु गर्ने सरकारको योजना रहेको छ। सिंहदरबार परिसरमा क्षति पुगेका संरचनाको स्थलगत निरीक्षण गर्दै मन्त्री कुलमान घिसिङले सो जानकारी दिएका हुन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक योजना तथा यातायात र सहरी विकास मन्त्रालयको जिम्मेवारी सम्हालेका घिसिङले आज सिंहदरबारको मुख्य भवन र गृह मन्त्रालयको स्थलगत निरीक्षण समेत गरेका थिए। त्यस क्रममा मन्त्री घिसिङले सहरी विकास मन्त्रालयले संरचनामा पुगेको क्षति यकिन गर्न कार्यदल गठन गरी काम सुरु गरिसकेको जानकारी पनि दिए। मन्त्री घिसिङले विनाशबाट हामी उठ्यौं भन्ने सन्देश दिन सामान्य आगलागी मात्र भएका भवनका बाहिरी भागमा रङरोगन गर्ने, मन्त्रालय तथा कार्यालयको परिसरमा आगलागीबाट क्षति भएका सवारी साधन तुरुन्त हटाउने, क्षतिको मूल्याङ्कन तत्काल गर्ने र हाम्रा संरचना आफै बनाऊ अभियान मार्फत सरकार स्वदेश तथा विदेशमा रहेका नेपालीहरूबाट सहयोग सङ्कलन गरी पुनर्निर्माण सुरु गरिने बताए। हामी नेपालका संयोजक सुदन गुरुङमाथि आक्रमणको प्रयास भएको छ। गुरुङका अनुसार आज रानीबारीदेखि बानेश्वरसम्म पल्सर बाइकमा रहेको एउटा समूहले लखेटेको थियो। त्यसपछि बीचमा दुईवटा गाडी थपिएर पछ्यायो। सिनामङ्गलको गल्ली गल्ली पछि पनि खोजिरहेथे। यता बानेश्वरसम्मै लखेटे। ती को थिए भन्ने चाहिँ चिनिन, मार्ने उद्देश्यले नै आएका देखिन्थे। उनले हामीसँग भने आफू कुन स्थानमा छु भन्ने चाहिँ उनले खुलाउन चाहेनन्। आज उनीमाथि आक्रमणको प्रयास भएको हो। दशौं हजार युवाको माझ केपी ओलीलाई सार्वजनिक गर्ने नेकपा एमाले तयारी गरेको छ। निवर्तमान प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली यति बेलामा सेनाको सुरक्षामा छन्। जेनजी आन्दोलन चर्किएपछि उनलाई सेनाले ब्यारेकमा लगेर सुरक्षा दिएको थियो। ओली मात्रैलाई नभएर सेनाले पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल लगायतलाई सेनाले ब्यारेकमा राखेर सुरक्षा दिएको थियो। देउबा र ओली बाहेक अरू पूर्व प्रधानमन्त्रीहरू सार्वजनिक भइसकेका छन्। तर एमाले अध्यक्ष केपी ओली र कंग्रेस सभापति शेरबहादुर देउबा भने अझै सार्वजनिक भएका छैनन्। नेकपा एमालेका नेता एवं पूर्व मन्त्री महेश बस्नेतले एमाले अध्यक्ष ओलीलाई अबको 3 दिनभित्र शानदार ढंगले सार्वजनिक गरिने बताए। ओलीले राष्ट्रको गौरव राख्ने काम गरेको र हीनताबोध गर्नुपर्ने केही काम नगरेको नेता बस्नेतको दावी छ। बढीमा 3 दिनभित्र हामी उहाँलाई शानदार ढंगले पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली शानदार ढंगले देखिने गरेर दशौं हजार युवाहरूले स्वागत गर्ने गरेर देख्नुहुन्छ, दशौं हजार मान्छेले स्वागत गर्छन् उनले भने। यसअघि पनि प्रधानमन्त्रीबाट फिर्ता हुँदा ओली बाजा गाजा र र्यालीसहित बालकोट फर्किएका थिए। यद्यपि अहिले उनी बालकोट निवास फर्किने अवस्था छैन भने जेनजी आन्दोलनका क्रममा उनको बालकोट स्थित निवास जलेर ध्वस्त भएको छ। यद्यपि केपी ओलीलाई दशौं हजार युवाको माझ सार्वजनिक गर्ने तयारी गरिएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। धरानका मेयर हर्क साम्पाङले निरन्तर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहमाथि प्रहार गरिरहेका छन्। जेनजीको आन्दोलनपछि उत्पन्न राजनैतिक परिस्थितिमा आफू निकास दिनको लागि काठमाडौँ आएको बताउने साम्पाङ प्रधानमन्त्री नपाएपछि गृह जिल्ला फर्किएका थिए। उनले आफूलाई खानेपानी र श्रम मन्त्रालयको नेतृत्व लिन आग्रह गरेको भए पनि अस्वीकार गरेको स्पष्ट पारेका थिए। धरान पुगेपछि भने उनले बालेन शाहमाथि प्रहार गर्न थालेका छन्। आफूमाथि प्रहार गर्न थालेपछि बालेनले पनि हर्कलाई सम्बोधन गर्दै आफूले एकतर्फी माया गरेको भन्दै व्यङ्ग्यात्मक टिप्पणी गरेका थिए। अहिले बालेन शाहले पार्टी खोल्ने तयारी गरेको चर्चा छ। यही सन्दर्भमा हर्कले देश जलाएर आफू लुकेर बस्नेले पार्टी खोल्ने रे, विदेशी एजेन्टले खोल्ने पार्टीमा आबद्ध हुने युवा कस्ता होलान्, कति हाँस्नु म त हाँसेरै मर्छु होला। उनले भूराजनीतिको नाममा विदेशीको डिजाइनमा चलिन्जेलसम्म जति हजार र जति लाख शहीद बने पनि देश नबन्ने ठोकुवा गरे। उनले आजै लेखेका छन्, यो माटोमै उम्रिएको स्वाधीनताको विचारलाई विदेशीले मन पराउँदैनन्। बाहिरी संसारमा एउटा देखिन्छ तर भित्री कुरा अर्कै हुन्छ। यो देशका सच्चा नेपालीहरूलाई मेरो कुरा मनपर्छ तर बिकाउ र परिचालितहरूले गाली गर्छन् मलाई भन्दै हर्क साम्पाङले आक्रोश व्यक्त गरे। केही समय अघि मात्र नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाइएका कुलमान घिसिङलाई देशको परिवर्तित राजनैतिक परिस्थितिले ऊर्जा मन्त्रालयको नेतृत्वमा ल्याइपुर्याएको छ। विद्युत प्राधिकरण यही मन्त्रालय मातहत पर्छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा घिसिङले ऊर्जासहित भौतिक पूर्वाधार तथा यातायात र सहर विकास मन्त्रालयको जिम्मा पाएका छन्। 2081 चैतमा तत्कालीन ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको प्रस्तावमा मन्त्री परिषदले घिसिङलाई हटाउने निर्णय गरेको थियो। 4.5 महिना कार्यकाल बाँकी रहँदै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले घिसिङलाई हटाएर उनको ठाउँमा हितेन्द्रदेव शाक्यलाई नियुक्त गरेका थिए। व्यवस्थापकीय क्षमताका कारण नेपाललाई लोडसेडिङबाट मुक्त गराएको भनी आम जनतामा लोकप्रिय कुलमानलाई हटाएर हितेन्द्रदेव शाक्य नियुक्त गरेपछि ओली सरकारको चर्को आलोचना भएको थियो। त्यसबेला घिसिङले निष्ठाका साथ देश र जनताको सेवामा रात दिन खटिँदा पनि सरकारले आफूलाई पदबाट बर्खास्त गरेको गुनासो गरेका थिए। अहिले उनै कुलमान ऊर्जा मन्त्री बन्न पुगेका छन्। हितेन्द्रदेव शाक्य भने विद्युत प्राधिकरणको कार्यकारी निर्देशक रहेका छन्। ऊर्जाको बागडोर अब दुई काबिल इन्जिनियरको हातमा रहेको छ। दुवै काबिल इन्जिनियर हुन्, तर मिलेर अब कायापलट गर्न सक्ने सम्भावना भने बलियो देखिन्छ। यदि मिलेर काम गरे भने कायापलट हुन्छ। एकअर्काका असहमतिबीच काम भयो भने यस्तो हुन्छ भन्न सकिँदैन, तर दुवै पक्ष काम गरेर अगाडि बढ्ने पक्षमा सहमत देखिएका छन्। हितेन्द्रदेव शाक्यले पनि कुलमान घिसिङ मन्त्री भएकोमा खुसी लागेको बताएका छन् र यतार्कोतर्फ कुलमान घिसिङले पनि राम्रै प्रतिक्रिया दिएका छन्। त्यसकारण अबको बागडोर अब दुई काबिल इन्जिनियरको हातमा पुगेको छ भने मिलेर कायापलट गर्न सक्ने सम्भावना भने बलियो छ। सुशीला कार्की नेतृत्वको मन्त्री परिषदको सोमबार अपराह्न बसेको बैठकले भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा मृत्यु भएका परिवारलाई प्रति परिवार 10 लाख क्षतिपूर्ति र अन्य खर्च बापत 5 लाख दिने निर्णय गरेको थियो। मन्त्री परिषदको त्यो निर्णय मंगलबार मात्रै गृह मन्त्रालयमा पुगेको छ। गृह मन्त्रालयका प्रवक्ता सहसचिव आनन्द काफ्लेले मन्त्री परिषदको निर्णय मन्त्रालयमा आइपुगेको जानकारी दिए। अहिलेसम्म आन्दोलनमा मृत्यु भएकाको संख्या 73 जना पुगेको छ। मन्त्री परिषदको निर्णयअनुसार मृतकका परिवारले राहत लिनका लागि प्रक्रिया पुर्याउन पर्ने देखिएको छ। निर्णयमा भनिएको छ, शहीदहरूको सूची प्रहरी प्रतिवेदन र सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट पुष्ट्याइसहित यकिन गरी गृह मन्त्रालयले स्वीकृतिका लागि मन्त्री परिषद बैठकमा पेश गर्नेछ। यो निर्णय अनुसार क्षतिपूर्ति पाउन पहिला प्रहरीले आन्दोलनमा मृत्यु भएको हो कि होइन पुष्टि गर्नुपर्छ। प्रहरीले आन्दोलनमा मृत्यु भएको पुष्टि गरेपछि मृतक जुन जिल्लाको स्थायी बासिन्दा हो त्यो जिल्लाको प्रशासन कार्यालयले गृह मन्त्रालयमा लेखी पठाउँछ। मन्त्रालयले प्रहरी प्रतिवेदन र प्रशासन कार्यालयका पत्रका आधारमा टिप्पणी तयार गरी स्वीकृतिका लागि मन्त्री परिषद बैठकमा पेश गर्छ। मन्त्री परिषदले निर्णय गरेपछि मात्रै मृतकका परिवारले घोषित रकम पाउने बताइएको छ। मन्त्री परिषद बैठकले प्रदर्शनका क्रममा घाइते भएकाको निशुल्क उपचार गर्ने, त्यस्तै काठमाडौँको उपयुक्त स्थानमा जेनजी जागरण स्मारक पार्क निर्माणको प्रक्रिया सहरी विकास मन्त्रालयले अगाडि बढाउने निर्णय पनि मन्त्री परिषद बैठकले गरिसकेको छ। आन्दोलनमा मारिएका यस्ता व्यक्तिहरूले भने राहत पाउने बताइएको छ। दर्शक महानुभावहरू, सभापति पद छोड्न अझै शेरबहादुर देउबा तयार नभएको बताइएको छ। 30 भदौ साँझ नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले सामाजिक सञ्जालमा पार्टी रूपान्तरणका लागि महामन्त्री पद त्याग्न तयार रहेको बताएका थिए। जेनजी आन्दोलनको मर्म अनुसार संविधान दिवसकै दिनमा पार्टी सुधारको संकल्प गर्नुपर्ने भन्दै थापाले पार्टीमा आमूल सुधारका लागि आफ्नो पदे जिम्मेवारी छोडेर नयाँ जोखिम उठाउन तयार हुनुपर्ने बताए। यसका लागि म सहर्ष महामन्त्री पद छोड्न तयार छु। यसमा छलफल सुरु गरौँ, स्वीकार गरौँ, गल्ती भएको छ अनि आत्मसमीक्षा, आत्ममूल्याङ्कन र आत्मसङ्कल्प गरौँ, महामन्त्री थापाको भनाइ छ। विडम्बना, थापाले पार्टीमा दोस्रो शक्तिशाली पद त्याग्छु भन्दा पनि सभापति शेरबहादुर देउबा भने मौन छन्। 73 जना भन्दा बढीले ज्यान गुमाएको जेनजी आन्दोलनको मुख्य निशानामा सभापति देउबा र उनकी पत्नी आरजु राणा देउबा परेका थिए। आन्दोलनकारीहरूले बुढानीलकण्ठ स्थित देउबा निवास जलाएका थिए। प्रदर्शनकारीहरूले देउबा दम्पतिमाथि आक्रमण गरेर घाइते नै बनाएका थिए। देउबा 5 पटक प्रधानमन्त्री, 2 पटक कंग्रेस सभापति तथा पुनः एमालेको सहयोगमा छैटौं पटक प्रधानमन्त्री बन्ने तयारीमा थिए। संसदको पहिलो र दोस्रो दलको अस्वाभाविक सत्ता गठबन्धन बनाउन देउबाले नै निर्णायक भूमिका खेलेका थिए। सत्ताका लागि एमालेसँग मिल्दा देउबाले संविधान र संसदीय व्यवस्था नै धरापमा पारे। जसोतसो राष्ट्रपतिले संविधान त जोगाइदिए, तर देउबा आफै आन्दोलनकारीबाट जोगिन सकेनन्। आफ्नै निवासमा रगताम्मे हुने गरी निर्घात कुटाई खाएर ज्यान जोगाएका उनले पार्टी जोगाउने कदम चालेका छैनन्। सभापतिबाट राजीनामा गर्न दबाब बढे पनि उनले अहिलेसम्म पार्टी जोगाउने पहल भने गरेका छैनन्। सभापति देउबालाई पार्टी नेतृत्व छाड्न दबाब छ, तर उनले सभापति छोड्न तयार छैनन् भन्दै उनी नजिकका व्यक्तिहरू बताउँछन्। सभापति पद देउबाले छोड्नुहुन्न, अझै त्यसमै बसिरहने स्थिति छ भन्दै नेपाली कंग्रेसकै नेताहरूले बताउन थालेका छन्। यस्तो अवस्था आइसक्दा पनि अझै पद त्याग्न तयार नहुने, यसबारेमा तपाईँहरूको धारणा के छ? तलको कमेन्ट बक्समा आफ्ना धारणा राख्नुहोला। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले नयाँ पार्टी खोल्ने भएका छन्। उनले आसन्न निर्वाचनमा भाग लिने गरी पार्टी खोल्न लागेका हुन्। उनी निकट स्रोतका अनुसार पार्टी खोल्नका लागि प्राविधिक कामहरू भइरहेका छन्। निर्वाचनको केही महिना अगाडि पार्टी घोषणा हुने बुझिएको छ। अहिले बालेन शाहसँग ठूलो जनमत छ। जेनजीको आन्दोलन पनि उनकै कारण सफल भएको विश्लेषण अधिकांशको रहेको छ। त्यसैगरी मेयर बालेन शाहले खोल्ने पार्टीको नाम के कस्तो राखिनेछ र नयाँ पार्टीमा को को हुनेछन् यसबारेमा भने केही पनि खुलाइएको छैन। केही समयपछि यसबारेमा बालेन शाहले जानकारी दिने बताइएको छ। यद्यपि बालेन शाहले पार्टी खोल्ने पक्का भएका छन् भने युवाहरू पनि उत्साहित रहेका छन्। सरकारले संविधान दिवस सामान्य रूपमा मनाउने भएको छ। गृह मन्त्रालयका उपसचिव रविन्द्र आचार्यले संविधान दिवस सामान्य रूपमा मनाउने तयारी भइरहेको जानकारी दिए। संविधान दिवस सामान्य रूपमा मनाउने तयारी छ उनले भने। संविधान दिवस यही असोज 3 गते हो। 2072 साल असोज 3 गते संविधान जारी भएको थियो। संविधान सभाबाट बनेको संविधान जारी भएको दिनलाई सरकारले उत्सवको रूपमा मनाउँदै आएको छ। विगतका वर्षहरूमा गृह मन्त्रालयले संविधान दिवस सम्बन्धी सूचना नै निकाल्ने गर्दथ्यो। संविधान दिवस मूल समारोह समिति गठन भएर दिवसको तयारी हुन्थ्यो। संविधान दिवस मूल समारोह समितिले सैनिक मञ्चमा कार्यक्रम नै राखेर अध्यक्ष, संवैधानिक निकायका पदाधिकारी, राजनैतिक दलका नेता तथा कार्यकर्ताहरू, नेपाल सरकारका निजामती प्रहरी लगायतलाई निम्ता गर्दथ्यो। यद्यपि यो पटक पनि सरकारले संविधान दिवस सामान्य रूपमा मनाउने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका केन्द्रीय सदस्य हरि ढकालले सुमना श्रेष्ठलाई लक्षित गर्दै दिएको अभिव्यक्ति फिर्ता लिएका छन्। हिजो बसेको केन्द्रीय समितिको भर्चुअल बैठकमा उनले गलत अभिव्यक्ति दिएको स्वीकार्दै आत्मालोचना गरेका हुन्। रासपाको केही दिनअघि बसेको भर्चुअल बैठकमा सुमना श्रेष्ठ, हरि ढकाल र गणेश कार्कीबीच चर्काचर्की भएको थियो। सभापति रवि लामिछाने कारागारबाट निस्किएको विषयमा सुमनाले प्रश्न उठाउँदा ढकाल उनीमाथि खनिएका थिए। त्यस क्रममा ढकालले सुमनालाई लक्षित गर्दै बाघको छालामा स्यालको रजाई उखान हालेका थिए। सभापतिको विरुद्धमा लाग्नेहरू पार्टी छोडेर गए हुने अभिव्यक्ति समेत उनले दिए। नभन्दै सुमनाले 3 दिन अघि पार्टी परित्याग गरेपछि केही नेताहरू ढकालप्रति असन्तुष्ट छन्। हिजो बसेको केन्द्रीय समिति बैठकमा ढकाल आफैले यो विषय उक्काएर दुःख व्यक्त गरेको स्रोतले बताए। आफूले भावावेशमा आएर बोल्न पुगेको भन्दै उनले क्षमा मागेको पनि स्रोतको भनाइ छ। असन्तुष्ट नेताहरूले यसमा कुनै पनि टिप्पणी गरेनन् भने सिनियर नेताहरूले पनि बोलेनन्। हिजोको रासपाको बैठकले असोज 2 गतेदेखि पार्टी गतिविधिमा नियमित सुचारू गर्ने निर्णय गरेको छ। आन्दोलनका क्रममा क्षति भएका सार्वजनिक संरचना क्षेत्र सफाई एवं पुनर्निर्माणमा सघाउने पनि रासपाको निर्णय छ। अर्थमन्त्री रामेश्वर खनालले चालु आर्थिक वर्षको बजेटबाट टुक्रेर प्राथमिकतामा नपरेका आयोजना स्थगन गर्ने निर्णय गरेका छन्। यो निर्णयसँग आर्थिक मात्र होइन, राजनैतिक अर्थ पनि जोडिएको छ। जेनजी आन्दोलनपछि चुनाव गराउने जिम्मेवारी लिएर आएको अन्तरिम सरकारले यस्ता आयोजना स्थगन गरेर करिब 1 खर्ब रुपियाँ बचत गर्ने योजना बनाएको हो। बचत भएको रकम फागुन 21 गतेलाई घोषित निर्वाचन र आन्दोलनमा क्षति पुगेका सरकारी संरचना पुनर्निर्माणमा खर्च गरिने सरकारको योजना छ। तर सरकारले कुन कुन आयोजनामा कटौती गर्न लागेको हो र यसको राजनीतिक प्रस्ताव कस्तो पर्न सक्छ भन्ने विषयमा अर्थ मन्त्रालयका अधिकारी र अर्थमन्त्री आफैले पनि स्पष्ट रूपमा बोलेका छैनन्। अर्थमन्त्रीले यस्ता टुक्री आयोजना पहिचान गर्न बजेट महाशाखा प्रमुख सुमन दाहालको नेतृत्वमा कार्यदल गठन गरेका छन्। यो कार्यदलले प्रतिवेदन बुझाएपछि मात्र कुन आयोजना कटौती हुने भन्ने स्पष्ट हुनेछ। अर्थ सचिव घनश्याम उपाध्यायले कुन टुक्री आयोजना हो र कुन प्राथमिकता पर्दैन भन्ने छुट्याउन कार्यदल बनेको बताए। लामो समय अर्थ मन्त्रालयमा बसेका र मुलुकको अर्थ राजनीति राम्ररी बुझेका अर्थमन्त्री खनालको यो निर्णयबाट ससाना आयोजनाका नाममा कनिका झैं छरीको बजेट रकम नियन्त्रण हुने भन्दै धेरैले प्रशंसा गरेका छन्। तर यसको आर्थिक मात्र होइन, राजनीतिक अर्थ पनि छ। हामीले यस्ता आयोजना स्थगनले के कस्तो प्रभाव पर्न सक्छ भनेर अर्थ मन्त्रालयका केही बालवाला र पूर्व कर्मचारीसँग कुरा गरेका थियौँ। उनीहरूको अनुसार टुक्रे आयोजनाहरू उपभोक्ता समिति मार्फत कार्यान्वयन गरिन्छन्। यस्ता उपभोक्ता समितिमा राजनीतिक दलका स्थानीय नेताहरूकै पकड रहन्छ। त्यही भएर यस्ता आयोजना स्थानीय नेताको प्रभावमा बजेट दुरुपयोग गर्ने माध्यम बनेका थिए। गाउँ गाउँमा कार्यान्वयन भइरहेका साना आयोजनामा प्राय पार्टी नेता कार्यकर्ताहरूले नेतृत्व लिने गर्थे। यसलाई रोकेर वित्तीय अनुशासन कायम गर्न अर्थमन्त्री खनालले यस्तो घोषणा गरेका हुन् भन्ने उनीहरूको भनाइरहेको छ। यसले एकातिर दलीय संयन्त्र मार्फत हुने बजेट दुरुपयोग त रोकिन्छ नै, सँगसँगै तल्लो तहका कार्यकर्ताहरूको आम्दानी गुम्ने अवस्था आएपछि दलहरूलाई तोकिएकै मितिमा चुनावमा जाने दबाव पनि बढ्नेछ। बजेटमा समावेश भएका कतिपय यस्ता आयोजना हेर्दा पनि त्यसलाई स्थगन गरिनुको कारण पुष्टि हुन्छ। दर्शक महानुभावहरू, आफ्नी श्रीमतीलाई जिउँदै जलाउन खोजेकोमा झलनाथ खनालले आक्रोश व्यक्त गरेका छन्। म, मेरो म्याडम र छोरासहित सिँगै परिवार डल्लो स्थित घरमा थियौँ। हामी के कुरामा ढुक्क थियौँ भने यो देशमा विभिन्न पदमा बसेर काम गर्दा पनि हामीले कुनै व्यथिति गरेका थिएनौँ, गलत काम गरेका थिएनौँ, एक पैसा कसैको तलमाथि पनि गरेका थिएनौँ, एक पैसा कसैको खाएका पनि थिएनौँ, कुनै भ्रष्टाचार पनि गरेका थिएनौँ। त्यसैले डर मान्नुपर्ने अवस्था छैन। मेरो प्रधानमन्त्रीको कार्यकाल एउटा राम्रो कार्यकाल मान्छु म, किनभने त्यति बेलामा सम्पूर्ण कर्मचारीदेखि सबैले काम गर्ने क्रममा राम्रो सहयोग गरेका थिए। कामका क्रममा सबैले गुनासो गरेको पनि देखिएन। त्यो कालखण्डमा कसैले पनि गलत काम गर्यो भनेर भनेको पनि मैले देखेको सुनेको छैन। त्योभन्दा अगाडि म मन्त्री पदमा बसेर पनि काम गरेँ। त्यसबाहेक मेरी म्याडम रविलक्ष्मी चित्रकार भनेको त निरन्तर चक र डस्टर घोटेर 70 वर्ष पुगेको मान्छे हो। उनी यिनै जेन्जी भन्नेहरूलाई जन्माउने मान्छे पनि हो। निरन्तर शिक्षा पोसामा लागेको, त्यसमाथि पनि विज्ञान फिजिक्स शिक्षा पढाएर बसेकी हुन्। फिजिक्स पढाएर बसेको मान्छेले के अपराध गरेको थियो? मैले के अपराध गरेको थिएँ? मेरो छोराले के अपराध गरेको थियो? आन्दोलनका क्रममा सुन्ड मुन्डहरू ल्याएर मेरो घरमा त्यो प्रकारले आगजनी गर्नुपर्ने र हामीलाई थुनेर त्यसरी हत्याको प्रयास गर्नुपर्ने, मार्ने प्रयास गर्नुपर्ने के कारण भयो? यो आश्चर्यजनक घटनाले मेरो मानस पटलमा प्रश्न उठेको छ भन्दै उनले आक्रोश व्यक्त गरेका छन्। अहिले झलनाथ खनालकी श्रीमती उपचारत छन्। उनलाई घरभित्रै जलाउन खोजिएको झलनाथ खनालले बताएका छन्। जेनजी विद्रोहबाट केपी ओली नेतृत्वको सत्ता पलट भएपछि मुलुक नयाँ राजनीतिक कोर्सतर्फ बढेको छ। चुनाव गराउने म्यान्डेट सहित पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वमा अन्तरिम सरकार गठन भइसकेको छ। गत 27 भदौमा प्रधानमन्त्री पदको शपथ लिए लगत्तै कार्कीले प्रतिनिधि सभा विघटन र आगामी 21 फागुनमा आम चुनावको मिति घोषणा गरेकी छन्। राज्य संयन्त्रलाई चुनावी अभियानमा लगाउन प्रधानमन्त्री कार्की अग्रसर देखिन्छन्। तर अन्तरिम सरकार बन्नुअघि देशको नेतृत्व गरिरहेको नेकपा एमाले भने भयंकर ठूलो सङ्कटमा फसेको छ। पार्टीभित्र नेताहरूले पुनर्गठनकै आवाज सूक्ष्म रूपमा उठाउन थालेका छन्। गत 24 भदौमा प्रधानमन्त्री पदबाट राजीनामा दिएका ओली अहिलेसम्म सार्वजनिक भएका छैनन् र उनले आफ्नो अहिले अध्यक्ष पदमा कार्यभाग दिन पनि तयार छैनन् भन्दै बताइएको छ। देश यति ठूलो सङ्कटमा फसेको छ। एमाले नेतृत्व कसलाई दिने भन्ने बारेमा पनि छलफल भएको छैन। नेकपा एमालेका नेताहरूले बताए, अहिलेसम्म केपी ओलीज्यूले पनि पार्टी अध्यक्ष छाड्ने बारेमा सोच्नु भएको छैन, उहाँ नै अध्यक्ष बन्न खोजिरहनु भएको छ भन्दै नेकपा एमालेका नेताहरूले चर्को विरोध गर्न थालेका छन् र कार्यभाग पनि दिन तयार छैनन् अहिलेसम्म ओली भन्दै उनको आलोचना भइरहेको छ। सडक डिभिजन काठमाडौँले पहुँचका आधारमा राखिएका ज्यालादारी कर्मचारीहरूलाई आजबाट बिदा दिएको छ। काठमाडौँ सडक डिभिजन प्रमुख सुबोध कुमार देवकोटाले हामीसँग कुरा गर्दै जसबाट मासिक 15 लाख रुपियाँ राज्य कोषमा बचत हुने जानकारी दिए। हामीले सार्वजनिक कार्यालयलाई जनताको नासोको रूपमा जवाबदेही र पारदर्शी बनाउने निर्णय गरेका छौँ। उनले भने, असोज 1 गतेबाटै लागू हुने गरी पहुँचका आधारमा अनावश्यक रूपमा रहेको ज्यालादारी कर्मचारीहरूलाई बिदा दिएको छ, जसबाट मासिक 15 लाख राज्य कोषमा बचत हुन्छ। यस्तै उनले खाल्डो रहित काठमाडौँ अभियान सञ्चालन गर्ने पनि जानकारी दिए। काठमाडौँभित्रका सडकमा कति खाल्डा खुल्ली छन् भनेर 2 दिनभित्रै यकिन गरिसक्ने र 3 सिफ्टमा काम गरेर पुर्ने पनि उनले बताएका छन्। जेनजी आन्दोलनको नेतृत्व दावी गर्ने हामी नेपाल पनि निर्विवाद छैन, विवादै विवादले भरिएको छ। हामी नेपालभित्र के के विवाद छ र हामी नेपालभित्र आबद्ध व्यक्ति सुदन गुरुङको पछिल्लो ट्र्याक रेकर्ड के कस्तो रहेको छ त, उनले के कस्तो भन्दै आएका छन्? आउनुहोस् तपाईहरूलाई यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। जेनजी आन्दोलनले जन्माएको नयाँ सरकारकै राजीनामा माग्ने अवस्थामा आइपुगेका छन् सुदन गुरुङ, जो आफूलाई जेनजी समूहको नेतृत्वको दावी गर्छन्। यो परिवर्तन आफ्नै कारण आएको भन्दै फेरि उथलपुथल ल्याइदिने धम्की दिन्छन्। आइतबार राति मात्र बालटार स्थित प्रधानमन्त्री निवासको 3 नम्बर गेट अगाडि सुशीला कार्कीको राजीनामा माग्दै सुदनले भने, सबसे पावरफुल नेपाली जनता हो, कसैले हामीलाई रोक्न सक्दैन। जुन ठाउँमा लगेर हामीले राखेका छौँ त्यो ठाउँबाट थुतेर निकालिदिन्छु। आफैले प्रधानमन्त्रीमा सिफारिस गरेर प्रधानमन्त्री सुशीला कार्कीको खुट्टा ढोगेका उनी स्वयं 2 दिन नबित्दै राजीनामा माग्ने अवस्थामा आइपुगे। यसरी क्रमशः अस्थिर र अशान्त चरित्र देखाइरहेको उनको पृष्ठभूमि हामी नेपाल भन्ने संस्थासँग जोडिन्छ। उनी हामी नेपालका संयोजक हुन्। सुदनले नेतृत्व गरेको यो संस्था पनि निर्विवाद देखिँदैन। सुरुवातदेखि नै विभिन्न सङ्घ संस्थासँग जोडिएर काम गरेको देखिएको छ, जुन आफैमा विवादित र शङ्कास्पद रहेको भन्दै टीका टिप्पणी भइरहेका छन्। नेपालमा 12 वैशाख 2072मा 7.6 रेक्टरको ठूलो भूकम्प गयो, जसमा करिब 9,000 जनाको ज्यान गयो भने 22,000 भन्दा बढी घाइते भए। प्राकृतिक विपत्तिले देश सङ्कटमा फस्यो। यही पृष्ठभूमिमा सुदनले 200 स्वयंसेवक जम्मा गरे, जुन पछि विस्तार भएर 1600 जनाको समूह बन्यो। यी युवाहरूले काठमाडौँका अस्पतालहरूलाई व्यवस्थित गर्न रातदिन खटे। पछि उनीहरूले नेपालका 48वटा दुर्गम स्थानमा पनि सहयोग पुर्याए। यही समूह हामी नेपाल नाममा एउटा औपचारिक थलो बन्यो। यसरी हामी नेपाल सन् 2015मा स्थापना भए पनि सन् 2020मा दर्ता भएको देखिन्छ। दर्ता नम्बर 6097 89 06 50मा गैर नाफामूलक संस्थाको रूपमा दर्ता भएको यसले दाताहरूलाई सिधै सहयोग चाहिरहनेहरूसँग जोड्ने यसको वेबसाइटमा उल्लेख गरिएको छ। हामी नेपालले जनाएअनुसार यसका सबै स्वयंसेवकहरू आफ्नै खर्चमा काम गर्छन्। हाम्रो उद्देश्य भनेको कुनै पनि हिचकिचाहट वा प्रतिफलको अपेक्षा नराखी आवश्यकता भएकाहरूलाई सहयोग गर्नु हो हामी नेपालले भनेको छ। हामी नेपालले उल्लेख गरे अनुसार अहिलेसम्म यसले 54,98,17,120 रुपियाँ प्राप्त गरेको देखिन्छ, जसमा अब 73,52,000 रुपियाँ मात्र बाँकी छ। वेबसाइटमा यसको खर्च कहाँ र कसरी भयो भनेर स्पष्ट खुलाइएको छैन। जति खुलाइएको छ त्यस अनुसार हिसाब गर्दा गडबड देखिन्छ। हामी नेपाल स्थापना गर्नु अघि सुदन इभेन्ट म्यानेजमेन्ट सम्बन्धी काम गर्थे। उनी डिजे थिए र काठमाडौँमा OMG नामको नाइट क्लब समेत चलाउँथे। उनको आफ्नो रेस्टुरेन्ट पनि थियो। तर 2072 सालको भूकम्पपछि उनको जीवनको लय फेरिन्छ। अझ त्यसमा आफ्नै छोरा गुमाएपछि सामाजिक सेवामा लाग्न प्रेरित भएका उनले विभिन्न मिडियामा बोल्दै आएका छन्। त्यसपछि उनी निरन्तर हामी नेपालको नाममा सक्रिय हुन्छन्। सामाजिक सञ्जाल फेसबुकमा हामी नेपालको पहिलो पोस्ट 16 जुन 2015मा देखिन्छ। I2B is now हामी नेपाल लेखिएको एउटा सामान्य ग्राफिक्स छ। त्यसपछि यो समूहले भूकम्पले क्षतविक्षत घरलाई नमस्ते घर भन्दै नयाँ घर बनाउन केन्द्रित रहेको देखिन्छ। 1 अगस्तमा आएर यसले आफ्नो लोगो सार्वजनिक गरेको छ, जसले व्याख्या गर्दै अर्को पोस्टमा लेखिएको छ, यहाँ प्रयोग भएका रङले शान्ति, डेडिकेसन, कन्सिस्टेन्सी र इनिसिएसन बारेमा जनाउँछ। त्यसपछि यसले आफूले गरेको काम प्रदर्शन गर्न थाल्छ। बिफोर एन्ड आफ्टर भन्दै सम्बन्धित ठाउँमा आफूले काम सम्पन्न गर्नु अघि र गरेपछिको अवस्थाबारेमा देखाइन्छ। लगत्तै 25 अगस्तमा अर्को पोस्ट गरेको छ, जसबाट यो संस्था आन्दोलनका गतिविधिमा पनि संलग्न हुन थालेको देखिन्छ। Together for united Nepal, enough is enough भन्दै खुला मञ्चमा प्रदर्शनमा आउन आह्वान गर्छ। ढाका टोपी र राष्ट्रिय पोसाकमा सजिएर र्यालीमा आउन भन्छ। सोही योजना अनुसार प्रदर्शन पनि गर्छ। त्यसपछि यसले फेरि समाजसेवा गरेका विभिन्न भिडियो हाल्न थालेको देखिन्छ। कहिले समाजसेवा त कहिले आन्दोलनमा देखिने यो समूह विभिन्न व्यावसायिक घराना र संस्थाको लागि विश्वसनीय संस्था नै बन्दै जान्छ। सबैले यसलाई सहयोग दिन थाल्छन्, जसको हिसाब किताबको विवरण वेबसाइटमा स्पष्ट नरहेको उल्लेख गरिसकेका छौँ। सामाजिक सञ्जाल इन्स्टाग्राममा भने सन् 2020मा आएर यो समूह सक्रिय हुन थालेको यदि अहिलेकै ह्यान्डललाई आधार मान्ने हो भने देखिन्छ। त्यस्तै 18 अगस्त 2020मा हामी नेपालले डोमेन लिएको देखिन्छ। डोमेन भनेको वेबसाइट सञ्चालनका लागि चाहिने आधारभूत कुरा हो। त्यस बेलामा लिएको यो डोमेनको समय 18 अगस्त 2026सम्म रहेको छ। त्यसबाहेक 21 अगस्त 2028मा यसमा केही अपडेट गरिएको देखिन्छ, तर यो वेबसाइट अनमोल महर्जनको नाममा रहेको देखिन्छ। त्यसपछि हामीले उनै महर्जनसँग सम्पर्क गर्यौं। सुदन दाईले बोलाएर डोमेनहरू पनि लिन सहयोग गर्न भनेपछि मैले सहयोग गरेको हुँ, आइटीका केही काममा सघाएको हुँ। त्यसपछि म यो संस्थामा कुनै तरिकाले पनि संलग्न छैन भन्दै उनले भने। यसरी स्थापना भएको यो संस्थाले क्रमशः भूकम्प, कोरोनाकाल लगायतका विभिन्न विपदमा सहयोगको हात फैलाएको देखिन्छ। पछिल्लो समय यसले सन् 2022मा वीर अस्पतालको कोभिड वार्डमा 400 भन्दा बढी कम्बल दान गर्यो। कोभिड महामारीका समयमा प्लाज्मा र अक्सिजन बैंक बनाएर ग्रामीण क्षेत्रका बालबालिकाहरूलाई स्कुल ज्याकेटहरू बाँड्यो। सन् 2023मा जाजरकोट भूकम्पमा पनि यो संस्थाले 13,000 भन्दा बढी परिवारलाई आश्रय, खाना र स्वास्थ्य सहयोग पुर्यायो। त्यस्तै हामी नेपालले धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा प्रभावकारी र सहज प्रशासनको माग गर्दै 2 महिनाको सेभ घोपा अभियान पनि चलायो, जसको चर्चा र तारिफ त्यस बेलामा अधिकांशले गरे। यसले अन्य सामाजिक मुद्दा र व्यथितिमा पनि सँगसँगै प्रश्न उठाउँछ, आन्दोलन गर्छ। कोरोना महामारीबीच पनि सरकारका अनियमितताका खबर दैनिक जसो आइरहेका थिए। यसबाट आजित सामाजिक अभियन्ता लगायतले इनफ is enough आन्दोलन चर्काएका थिए। त्यसमा पनि हामी नेपाल संस्था जोडिएको देखिन्छ। हालै नेपालको सत्ता पलट हुने गरी भएको जेनजी आन्दोलनमा पनि सबैलाई प्रदर्शनमा आउन आह्वान गर्दा सुदनले त्यो प्रसङ्ग कोट्याएका थिए। उनले हामी नेपालको इन्स्टाग्राम ह्यान्डलबाट गरिएको भिडियो पोस्ट मार्फत भनेका थिए, इनफ is इनफको आन्दोलन पनि हामीले त्यस बेलामा सफल बनाएका थियौँ, त्यसैले यसलाई पनि सफल बनाउनुपर्छ, सबैजना आइदिनुहोला। इनफ is enough नारालाई आफूले फेसबुक पेज बनाउँदादेखि नै नाराको रूपमा प्रस्तुत गरिरहेको पनि पछिल्लो समय सोही नाममा देखिएको अथवा चर्किएको आन्दोलनमा हामी नेपालले दावी गरेको हुन सक्ने विश्लेषण कतिपयको छ। यद्यपि कोरोना कालमा चर्किएको सो आन्दोलनमा पनि उनले सहजीकरणको नाममा अनेक दुःख दिएको अनुभव त्यसका अभियन्ताले सुनाएका छन्। यसरी मानवीय सहयोग र आन्दोलन मार्फत समाजसेवामा जोडिएको हामी नेपाललाई सहयोग गर्ने संस्थाहरू धेरै देखिन्छन्। पछिल्लो समय तिनै कतिपय सहयोगी संस्थाका कारण यो संस्थामाथि प्रश्न उठिरहेका छन्। जेनजी आन्दोलनको नेतृत्व सुदनले लिएपछि यस संस्थालाई जोडेर अनेक तथ्यबारेमा सामाजिक सञ्जालमा टीका टिप्पणी भइरहेका छन्। यसलाई सहयोग गर्ने संस्था नै विवादित भएकाले यो आन्दोलनमा अनेक चलखेल भएको कतिपयको अनुमान छ। त्यसको सबैभन्दा प्रमुख कारक रह्यो यसमा जोडिएको संस्था student for a free Tibet. हामी नेपालको वेबसाइटमा सहयोगी संस्थाको रूपमा राखिएको यस संस्था दलाई लामासँग मिलेर तिब्बतको स्वतन्त्रताका लागि काम गर्ने गरेको देखिन्छ। नेपालमा भएका कतिपय त्यस्ता चीन विरोधी गतिविधिमा सोही संस्थाको हात रहेको विभिन्न घटनाक्रमले देखाउँदै आएका छन्। हामी नेपालले आफ्नो वेबसाइटमा राखेको उक्त संस्थाको लोगोमा क्लिक गर्दा पनि सो संस्थाको वेबसाइटमा पुगिन्छ, तर त्यहाँ यसका उद्देश्य स्पष्ट लेखिएको छ, तिब्बतमा रहेका तिब्बतीहरूका आवाजलाई बुलन्द बनाउँदै। एकातिर स्वतन्त्र तिब्बत अभियानमा संलग्न संस्थाले हामी नेपाललाई सहयोग गर्नु, अर्कोतिर जेनजी आन्दोलनपछि उसकै सक्रियतामा बनेको सुशीला कार्कीको अन्तरिम सरकारलाई दलाई लामाको शुभकामना सन्देश पठाइहाल्नु संयोग मात्रै हो कि अरू केही छ भन्ने प्रश्न उठिरहेको छ। छिमेकी मुलुक चीनकै राष्ट्रपति सी जिनपिङ भन्दा अगाडि उनको सन्देश आएको भन्दै कतिपयले शङ्काको दृष्टिले हेर्न थाले, जुन आफैमा संयोग हो वा के हो यो समयले पुष्टि गर्ला। त्यस्तै जेनजी आन्दोलनको केन्द्रमा सुदन देखिन थालेसँगै डाक्टर सन्दुक रोहित नेतृत्वको बार बार फाउन्डेसनले आर्थिक सहयोग गरेको भन्दै प्रश्न उठ्न थाल्यो, जसबारेमा डाक्टर सन्दुक रोहित र स्वयं बार बार फाउन्डेसनले कोरोना काल बाहेक अन्य समयमा कुनै पनि किसिमको सम्बन्ध छैन भनेर स्पष्ट पारिसकेको छ। तर यही बीचमा फेरि अर्को भिडियो भाइरल भयो, जसमा हामी नेपालका सुदनले म डाक्टर सन्दुक रोहितकै निर्देशनमा चल्छु भनेका छन्। यसबारेमा प्रश्न गर्दा रोहितले भावुक हुँदै भनेका छन्, म उसको कुनै बेलामा मेन्टर हो, कोभिडको समयमा हामीले सहयोग पनि गरेको हो, त्यो अहिले भाइरल भएको भिडियो पनि त्यही बेलाको हो, कृपया टिप्पणी गर्नु अघि सबैले फ्याक्ट चेक गर्नुहोला। निश्चल भावनाले खुलिएको भनिएको हामी नेपाल आज जेनजीको आन्दोलनसम्म आइपुग्दा अब प्रश्नको घेरामा छ। विभिन्न विवादित सङ्घ संस्थाको हिमचिम र अहिलेको अस्वाभाविक राजनीतिक उलटफेरले यसलाई शङ्काको दृष्टिले हेर्न थालेका हुन्। तर हामी नेपालका संयोजक सुदन गुरुङ भने यी सबै कुरा अफवाह भएको बताउँछन्। जेनजी आन्दोलनलाई तुहाउनु हुँदैन, म त सुरुमा सहजीकरण गर्ने हिसाबले मात्र आएको थिएँ अथवा गएको थिएँ, हामीले सधैँ जस्तो यो आन्दोलनमा पनि सहयोग गरेको हो, सुदनले भनेका छन्। तर पनि सबैले मलाई विश्वास गरेर नेतृत्व लिइदिनु भनेपछि अगाडि आएको हुँ, त्यसैले यो आन्दोलन सुरुवात मैले गरेको होइन, अन्त्य चाहिँ मैले गरेको हुँ भन्दै उनले बताए। दर्शक महानुभावहरू, यो पुरै सुनिसक्दा तपाईँको धारणा यसबारेमा के छ? तलको कमेन्ट बक्समा आफ्नो धारणा राख्नुहोला। नेकपा एमालेका केन्द्रीय सदस्य तथा मोरङ इन्चार्ज जीवन घिमिरे र उनकी श्रीमती समेत रहेकी एमाले कोशी प्रदेश सदस्य विमला घिमिरेले गत 24 गते सामाजिक सञ्जाल फेसबुकमा पार्टीबाट राजीनामाको घोषणा गरे। जेनजी पुस्ताको आन्दोलनमा सरकारले गरेको दमनको निन्दा गर्दै घिमिरे दम्पतिले राजीनामा दिएका थिए। भदौ 23 गते भ्रष्टाचार व्यथिति विरुद्ध जेनजी पुस्ताले गरेको शान्तिपूर्ण विरोध प्रदर्शनमा राज्य पक्षबाट भएको दमन निन्दनीय छ। उपरान्त हामी दम्पति जेनजी पुस्ताको एजेन्डा र आन्दोलनलाई समर्थन गर्दै नेकपा एमालेको कुनै पनि पद र जिम्मेवारीमा नरहने जानकारी गराउँदछौँ, उनीहरूले जारी गरेको विज्ञप्तिमा उल्लेख थियो। तर राजीनामा दिएका नेता जीवन घिमिरेले मंगलबार एमाले मोरङले विराटनगरमा आयोजना गरेको अगुवा कार्यकर्ता भेलामा टुप्लुक्क आइपुगे। त्यसपछि त्यहाँ हल्लाखल्ला भयो। सङ्कटको बेलामा पार्टीलाई दोष लगाउँदै राजीनामा दिएको भन्दै उनी विरुद्ध हुटिङ सुरु भयो। त्यसपछि घिमिरेले राजीनामा बारेमा रुँदै स्पष्टीकरण दिए। मेरा कारणले मेरा बुवा धेरै पटक जेल पर्नु भएको छ, तेरो छोरो केपी ओलीको हनुमान होइन भन्दै आन्दोलनकारीहरूले बुवा आमालाई कोठामा थुनेर अब जलाइदिन्छौँ भनेछन्। घिमिरेले बैठकमा भनेका छन्, म काठमाडौँमा थिएँ। त्यसपछि स्थायी कमिटी सदस्य शेरधन राई लगायतका नेताहरूसँग छलफल गरेर राजीनामाको घोषणा गरेको हुँ। त्यो भन्दा उनी पटक पटक भक्कानिएको कार्यकर्ताहरू बताउँछन्। आन्दोलनको रापतापमा राजीनामाको घोषणा गर्नेमा घिमिरे मात्र थिएनन्, अन्य थुप्रै नेताहरू रहेका थिए। आफूले राजीनामा दिएको स्वैच्छिक नभई बाध्यात्मक परिस्थितिको उपज भएको समेत उनले बताएका छन्। आफ्नो दायित्व पूरा गर्न नसक्ने अनि देश हाँक्छु भनेर फिउँ लगाइरहेका छन् धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई अर्थात् हर्क साम्पाङले। धरान उपमहानगरपालिकाले चालु आर्थिक वर्ष 2082-83 को बजेट अझै पारित गर्न नसक्दा स्थानीय विकास कार्य ठप्प भएको छ। मेयर साम्पाङ र उपमेयर आइन्दा विक्रम बेगाबीचको मतभेद र दलीय टकरावका कारण यो समस्या उत्पन्न भएको हो। तर मेयर साम्पाङ भने देशको प्रधानमन्त्री बन्न पाएन भनेर दुःख मनाइरहेका छन्। जेनजी आन्दोलनका कारण केपी शर्मा ओली नेतृत्वको सरकार ढलेपछि अन्तरिम सरकार बन्यो। जेनजीको सिफारिस पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई भेट्नलाई भए पनि साम्पाङ धरानबाट काठमाडौँ आइपुगे। कहिले सेनाको जङ्गी अड्डा त कहिले राष्ट्रपति निवास शीतल निवास पुगे पनि पद हात पार्न सकेनन्। बरु कार्की प्रधानमन्त्री भइसकेकी छन्। अहिले तिनी साम्पाङ धरान पुगेर दुःख मनाउ गरिरहेका छन्। मंगलबार साँझ आयोजित पत्रकार सम्मेलनमा उनी रोए, देश रोइरहेको छ, हामीले एकजुट भएर जोगाउनुपर्छ, उनले आँसु झार्दै भने। यसअघि जङ्गी अड्डा परिसरमा पत्रकारहरूसँग कुरा गर्दै उनले युवाहरूको नेतृत्वमा देशको प्रधानमन्त्री बन्न तयार रहेको उद्घोष गरेका थिए। काठमाडौँका मेयर बालेन शाहमाथि पनि उनले देश रोएका बेलामा हाँस्दै बसेको भन्दै आलोचना पनि गरे। कोशी प्रदेशमा बजेट नल्याउने धरान एकमात्र उपमहानगरपालिका बनेको छ, जसले स्थानीय तहको सञ्चालनमा गम्भीर चुनौती खडा गरेको छ। नेपाल नगरपालिकाका संघका अनुसार देशभर 11 स्थानीय तहले अझै बजेट ल्याउन सकेका छैनन्। अहिले प्रधानमन्त्री बन्छु भनेर हिँडेका हर्क साम्पाङले भने आफ्नै नगरपालिकाभित्रको पनि बजेट ल्याउन नसकेको भन्दै चर्को आलोचना भइरहेको छ।
प्रतिनिधि सभा विघटन भएसँगै संघीय संसदमा विचाराधीन 30वटा विधेयक निष्क्रिय भएका छन्। संविधानगत प्रतिनिधि सभा विघटन भएपछि प्रतिनिधि सभामा उत्पत्ति भएका र राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा पुगेका दुवै खाले विधेयक निष्क्रिय हुन्छन्। तर राष्ट्रिय सभामा उत्पत्ति भएका र राष्ट्रिय सभामै रहेका विधेयक भने निष्क्रिय हुँदैनन्। विधान व्यवस्थापन समितिका सचिव मनोज कुमार गिरीका अनुसार यस्ता विधेयकको संख्या 5वटा रहेको छ। राष्ट्रिय सभामा बाँकी रहेका विधेयक हुन अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक, चलचित्र विधेयक, पर्यटन विधेयक, सामाजिक सञ्जाल विधेयक र राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक, यी 5वटै विधेयक विधान समितिमा रहेका छन्। स्थगित गरिएको कक्षा 12 को मौका पूरक परीक्षाको नयाँ तालिका सार्वजनिक भएको छ। यसअघि भदौ 28 र 29 गतेका लागि तय गरिएको परीक्षा जेनजी आन्दोलन हिंसात्मक बन्दा स्थगित गरिएको थियो। राष्ट्रिय परीक्षा बोर्डले परीक्षा नियन्त्रण कार्यालय कक्षा 11 र 12 ले संशोधित नयाँ तालिका सार्वजनिक गरेको छ। नयाँ तालिका अनुसार मौका परीक्षा यही असोज 7 गते र 8 गतेका लागि तोकिएको छ। 7 गते अनिवार्य अङ्ग्रेजी 0041 एक विषयमा मात्र परीक्षा दिने परीक्षार्थीका सबै विषय दुई परीक्षामा परीक्षा दिने परीक्षार्थीका लागि आफूले परीक्षा दिने विषयहरूमध्येको सानो कोड भएको परीक्षा हुने भएको छ। तर अनिवार्य अङ्ग्रेजी र नेपाली दुवै विषयको परीक्षा दिने परीक्षार्थीले पहिलो दिन अङ्ग्रेजी र दोस्रो दिन नेपालीको परीक्षा दिनुपर्नेछ। यस्तै 8 गते दुवै विषयमा परीक्षा दिने परीक्षार्थीका लागि आफूले परीक्षा दिने विषयहरूमध्येको ठूलो कोड भएको विषयको परीक्षा हुनेछ। यो दिन अनिवार्य अङ्ग्रेजीको परीक्षा हुने छैन। अङ्ग्रेजीको परीक्षा भने पहिलो दिन अर्थात् 7 गते नै तोकिएको छ। जेनजी प्रदर्शनको क्रममा जेल तोडेर भाग्न खोज्दा सुरक्षाकर्मीहरूको गोली लागेर 10 जनाको मृत्यु भएको छ। बाँकेमा रहेको बाल सुधार गृह नौबस्ता कारागार कार्यालय रामेछाप र धादिङबाट भाग्न खोजेका कैदीबन्दीको मृत्यु भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। मृत्यु हुनेमा बाल सुधार गृहमा नौबस्तामा रहेका नाबालकहरू बन्दी अछाम घर भएका 21 वर्षीय उमेश विष्ट, दाङ घर भएका 20 वर्षीय दिनेश घरतीमगर, बाँकेका 20 वर्षीय समीर थापा, कैलाली घर भएका 19 वर्षीय जगत देउबा र दैलेख घर भएका 21 वर्षीय भूपेन्द्र खत्री छन्। जिल्ला कारागार रामेछापबाट भाग्ने क्रममा मोरङ घर भएका 51 वर्षीय राजकिशोर यादव, धनुषाका 58 वर्षीय बिरु धोबी र धनुषाकै 40 वर्षीय मनोज महतोको मृत्यु भएको हो। जिल्ला कारागार धादिङबाट जेल तोडेर भाग्ने क्रममा सेनाले चलाएको गोली लागेर धादिङको बेनीघाट घर भएका 61 वर्षीय जितबहादुर घले र पूर्व नवलपरासीका 36 वर्षीय इन्द्रबहादुर डालाको मृत्यु भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनमा भदौ 27 गतेसम्म मतदाता नामावलीमा नाम दर्ता गराउनेले भोट हाल्न पाउने भएका छन्। मतदाता नामावली ऐन 2063 अनुसार निर्वाचन मिति घोषणा भइसकेपछि उक्त निर्वाचन प्रयोजनका लागि नाम दर्ता गरिने छैन भन्ने उल्लेख छ। भन्नुको मतलब निर्वाचन मिति घोषणा भइसकेकाले अब नयाँ नाम दर्ता हुने छैन। तर कसैले नागरिकता बनाउँदा मतदाता नामावलीमा पनि नाम दर्ता गराएका छन् र उनी आउँदो निर्वाचनको अघिल्लो दिन अर्थात् फागुन 20 गते 18 वर्ष पुरा हुन्छन् भने त्यस्ता व्यक्तिले भने मतदान गर्न पाउने बताइएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले जेनजी आन्दोलनका शहीद विनोद महर्जनको घर पुगेर श्रद्धाञ्जली अर्पण गरेका छन्। घिसिङले आज बिहान ललितपुर महानगरपालिका स्थित घर पुगेर शहादत प्राप्त महर्जनप्रति श्रद्धाञ्जली अर्पण गरेका हुन्। सो अवसरमा उनले शहीद महर्जनको परिवारजनप्रति गहिरो समवेदना व्यक्त गरेका छन्। त्यसैगरी ऊर्जा मन्त्री कुलमान घिसिङले नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालसँग फोन संवाद गरेका छन्। उनले झलनाथकी पत्नी रविलक्ष्मी चित्रकारको स्वास्थ्य अवस्थाबारेमा जानकारी लिएका छन्। जेनजी आन्दोलनका क्रममा डल्लो स्थित घरमा आगलागी हुँदा रविलक्ष्मी गम्भीर घाइते भएकी थिइन्। भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनका क्रममा संसद भवनभित्र रहेको राष्ट्रिय वाणिज्य बैंकको शाखाबाट मात्रै 38 करोड रुपियाँ हाराहारीमा लुटपाट भएको पाइएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले सुन र नगद गरेर कुल 37 देखि 38 करोडसम्म लुटपाट भएको बताएका छन्। उनले सुशान्त प्रशासनको पडकास्टमा दिएको अन्तर्वार्तामा संसद भवनमा रहेको वाणिज्य बैंकमा सिरियस चोरी भएको खुलासा गरेका हुन्। उक्त शाखाबाट 5 करोड नगद र 18 किलो सुन चोरी भएको उनको भनाइ छ। प्रदर्शनका क्रममा राष्ट्र बैंकमा क्षति नभए पनि बैंकका शाखाहरूमा भने गम्भीर क्षति भएको देखिएको हो। नेकपा एमाले जेनजी आन्दोलनको मौका छोपी सरकारी भवन र निजी सम्पत्तिमा विध्वंस मचाउने आफ्ना नेता तथा कार्यकर्ताहरूको विवरण सङ्कलन थालेको छ। तोडफोड, आगजनी तथा लुटपाटमा पार्टी तथा जनवर्गीय सङ्गठनका नेता कार्यकर्ता संलग्न पाएपछि कारवाही प्रक्रिया सुरु गरिएको हो। उनीहरूको संलग्नता बारेमा आएको सूचनाको आधारमा नामावली सङ्कलन सुरु भएको नेताहरूले बताएका छन्। नेकपा एमाले कमलगाउँ कमिटी झापाले सार्वजनिक सम्पत्तिमा तोडफोड र आगजनीमा संलग्न अभियोग वीरेन्द्र प्रसाद तिवारीलाई साधारण सदस्य समेत नरहने गरी कारवाही गरेको छ। अन्य केही व्यक्तिहरूलाई निकाल्ने प्रक्रिया अगाडि बढाइएको छ।
संसदीय विषयगत समितिका सभापतिहरूले गाडी फिर्ता गर्न थालेका छन्। प्रतिनिधि सभा विघटन भएपछि उनीहरूले संसद सचिवालयबाट लिएको गाडी फिर्ता गर्न थालेका हुन्। प्रतिनिधि सभा अन्तर्गत 10वटा विषयगत समिति छ, 2वटा संयुक्त समिति छ। संयुक्त समितिमा समेत प्रतिनिधि सभा अन्तर्गतका सांसद नै सभापति थिए। 12वटा विषयगत समितिका सभापतिमध्ये 6वटा विषयगत समितिका सभापतिले गाडी फिर्ता गरेका छन्। धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालले जेन्जी आन्दोलनमा जीवन गुमाएकाहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै धनगढीको एक सडकलाई जेन्जी मार्ग नामाकरण गर्ने प्रस्ताव कार्यपालिका बैठकमा लैजाने घोषणा गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा एक पोस्ट सार्वजनिक गर्दै यस्तो घोषणा गरेका हुन्। धनगढी उपमहानगरपालिकाले शहीदहरूको सम्मानमा एक महत्त्वपूर्ण कदम चाल्ने भएको हो। अधिवक्ता स्वागत नेपालले जेन्जी पुस्ताले आसन्न प्रतिनिधि सभाको निर्वाचन हुन दिन नहुने बताएका छन्। एक अन्तर्वार्ताका क्रममा उनले जेन्जी पुस्ताको आन्दोलनमा धोका भएकाले अब निर्वाचनमा सहभागी हुन नहुने बताएका हुन्। अधिवक्ता नेपालले जेन्जीहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको पक्षमा आवाज उठाएको भए पनि अहिलेको नेतृत्वले उक्त मागलाई कुल्चीको उनको आरोप छ। यो निर्वाचन हुन दिनु हुँदैन, किन डराउनु भयो उहाँहरू र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री ल्याउन चाहनु भएन उनले भने। जेन्जीलाई अधिवक्ता नेपालले सुझाव दिँदै यो निर्वाचन हुन नदिनुस्, सहभागी पनि नहुनुस् भन्दै बताएका छन्। बागमती प्रदेश सभाका सभामुख भवन कुमार पाठकले राजीनामा दिएका छन्। जेन्जीहरूको आन्दोलन चर्किएपछि गत भदौ 24मा सामाजिक सञ्जालबाट राजीनामा घोषणा गरेका पाठकले आज उपसभामुख अप्सरा चापागाईलाई राजीनामा पत्र बुझाएका हुन्। उनले यसअघि नै राजीनामा घोषणा गरे पनि कानुनी प्रक्रिया पूरा गर्न अनुकूल नभएको पत्रमा उल्लेख छ। नेपालको संविधान र प्रदेश सभा नियमावली 2074 बमोजिम बागमती प्रदेश सभाको सभामुख पदबाट राजीनामा गरेको छु, पत्रमा भनिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले जेन्जीहरूको जायज मागहरूलाई समयमा समाधान गर्नुको सट्टा तत्कालीन सत्ताधिकारीहरूले देखाएको दम्भको कारणले अहिलेको परिस्थिति आएको बताएका छन्। आज एक वक्तव्य निकाल्दै जेन्जी आन्दोलनका मागहरूप्रति पार्टीको तर्फबाट आन्दोलन पूर्व नै समर्थन तथा ऐक्यबद्धता प्रकट गरेको उनले स्मरण गरेका छन्। कंग्रेस र एमालेको दम्भको कारणले गर्दा देशले अकल्पनीय क्षति बेहोर्नु पर्यो भन्दै माधव नेपालले बताए। त्यसैगरी नेपालले इतिहासका कमजोरीहरूको वस्तुनिष्ठ समीक्षा गर्दै शान्ति, स्थिरता र विकाससहित भ्रष्टाचारको अन्त्य गर्दै सुशासन कायम गर्नुपर्ने बताएका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आवधिक निर्वाचन तोकेकी मितिमा हुनुपर्ने बताएका छन्। बहुदलीय लोकतन्त्रमा आवधिक निर्वाचन प्रतिस्पर्धी, स्वतन्त्र र निष्पक्ष ढङ्गले हुनुपर्ने उनको भनाइ थियो। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै उनले तोकेकी मितिमा निर्वाचन गराउन राजनीतिक दलहरूको भूमिका खेल्नुपर्ने बताए। बहुदलीय लोकतन्त्रमा आवधिक निर्वाचन प्रतिस्पर्धी र स्वतन्त्र र निष्पक्ष ढङ्गले गराउने मुख्य आधार हो। उनले पुराना दलहरू नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टीले आफूलाई पुनर्संरचना गर्नेमा आशंका रहेको बताएका छन् र पुराना दलहरू पुनर्संरचना हुन्छ जस्तो लाग्दैन भन्दै बाबुराम भट्टराईले बताए। भदौ 23 र 24 गते भएका आन्दोलनले राजनैतिक रूपमा ठूलै परिवर्तन ल्यायो। आन्दोलनपछि देशले नयाँ प्रधानमन्त्रीमा सुशीला कार्कीलाई पठाइसकेको छ। कार्कीलाई विश्वका विभिन्न देशले शुभकामना तथा बधाई दिने क्रम जारी नै छ। यति बेला सिंहदरबारदेखि देशका सरकारी भवन र न्यायालयहरू समेत क्षतिग्रस्त अवस्थामा छन्। यस्तोमा अब नेपाललाई अन्तर्राष्ट्रिय सहयोगको निकै ठूलो खाँचो छ, तर यसप्रति कतैबाट समन्वय भने भइसकेको छैन। मन्त्री परिषदले समेत पूर्णता पाएको छैन। परराष्ट्र मन्त्री नभएकाले परराष्ट्र मन्त्रालय नै अलमलमा परेको छ। परराष्ट्रका एक अधिकारी भन्छन्, यो बेलामा नै मन्त्रालय सशक्त हुनुपर्ने हो, विश्वसँग समन्वय गरेर हामीले नै सहयोग ल्याउनु पर्ने हो, तर अहिले हामी नै अलमलमा छौँ भन्दै उनले बताए। देशलाई अन्तर्राष्ट्रिय सहयोग आवश्यक परेका बेलामा भने परराष्ट्र मन्त्रालय अलमलमा परेको छ। धादिङको थाक्रे गाउँपालिका 2 चालिसेमा यात्रु बस र टिप्पर ठोकिएका छन्। भैरहवाबाट काठमाडौँतर्फ आउँदै गरेको लुम्बिनी प्रदेश 01 001 ख 0335 नम्बरको बस र विपरीत दिशाबाट रहेको बागमती प्रदेश 01 006 ख 4260 नम्बरको टिप्पर आज बिहान ठोकिएका हुन्। दुर्घटनामा धेरै व्यक्तिहरू घाइते भएका छन्। उनीहरूलाई उपचारका लागि अस्पताल पठाइएको छ। विस्तृत विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। अघिल्लो दिन उच्च मूल्य रेकर्ड बनाएको सुन आज तोलामा 1000 रुपैयाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आजका लागि सुनको भाउ प्रति तोला 2,16,100 रुपियाँ तोकेको छ। अघिल्लो दिन 2,17,100 रुपैयाँ रहेको थियो। चाँदीको भाउ पनि रेकर्ड मूल्यबाट तोलामा 45 रुपैयाँले घटेको छ। अघिल्लो दिन प्रति तोला 2595 रुपैयाँमा कारोबार भएको चाँदी आज भने 2550 रुपैयाँमा झरेको छ।
हाल मनसुनको न्यून चापे रेखा सरदर स्थान आसपास अवस्थित रहेको छ। त्यस्तै अरब सागर तथा बंगालको खाडीबाट जलवाष्पयुक्त हावाको समेत प्रभाव रहेको छ। आज बिहान देशभरि आंशिकदेखि साधारणतया बदलिरहेको थियो भने आज कोशी प्रदेश, बागमती प्रदेश लगायतका कर्णाली प्रदेशका पहाडी भूभाग र लुम्बिनी प्रदेशका तराई भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। त्यसैगरी आज राति कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश लगायत देशका पहाडी भूभागमा साधारणतया बदलिरही बाँकी भूभागमा आंशिक बदलिरहने पूर्वानुमान छ। राति मध्य प्रदेश लगायत कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशको पहाडी तथा केही स्थानहरूमा तथा बाँकी भूभागका केही स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। मध्य प्रदेश लगायत कोशी प्रदेश र बागमती प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा राति पनि भारी वर्षाको सम्भावना रहेको छ। नारायणगढ मुगलिन सडक खण्ड सञ्चालनमा आएको छ। मंगलबार राति छेकामना गाउँपालिका 4 घोप्टी भिर वडा नम्बर 5 तुइन खोला र वडा नम्बर 6 नाम्सी खोलामा पहिरो खस्दा सडक अवरुद्ध भएको थियो। जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक गायत्री शर्माका अनुसार आज बिहान 9:10 बजेबाट सडक सञ्चालनमा आएको हो। त्यसैगरी यता अर्कोतर्फ गुल्मीमा पहिरोका कारण जिल्लाका प्रमुख सडकहरू अवरुद्ध भएका छन्। प्रमुख सडक सञ्चालन प्रभावित हुँदा सर्वसाधारण आवतजावतमा समस्या भएको छ। काली गण्डकी करिडोर अन्तर्गत काली गण्डकी 2 स्थित राक्सेमा ठूलो पहिरो खस्दा सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक डीएसपी गंगाबहादुरले जानकारी दिए। त्यस्तै मदन भण्डारी सडक मार्ग अन्तर्गत रेडी तम्घा सडक खण्ड रुरु 3 सल्लेरीमा पहिरो खस्दा आवतजावत ठप्प भएको छ। रुद्र बेणी बामी सडक खण्डमा समेत समस्या देखिएको छ। सत्यवती गाउँपालिका वडा नम्बर 4 भिर क्षेत्रमा खसेको पहिरोले बाटो अवरुद्ध बनेको प्रहरीले जनाएको छ। सोही सडक खण्डको डहरे खोलाको सडक समेत बन्द भएको छ। डहरे खोलामा पानीको बहाव बढेकाले सवारी साधन रोकिएका छन्। यो सडक भएर गुल्मी र छिमेकी जिल्ला बागलुङको बुर्तिबाङसम्म सवारी साधन जाने गर्दछन्। ठाउँ ठाउँमा पुल नहुँदा समस्या हुँदै आएको छ। त्यसैगरी नारायणगढ मुगलिन सडक खण्डमा बसमा ढुङ्गा खसेर लाग्दा एकजना यात्रुको मृत्यु समेत भएको छ। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक रविन्द्र खनालका अनुसार तनहुँबाट नारायणगढतर्फ गइरहेको ग 2 ख 1836 नम्बरको बसमा मंगलबार साँझ इच्छाकामना गाउँपालिका 6 नाम्सी खोला पुलमा सडकमाथिबाट ढुङ्गा खसेर लाग्दा बसमा सवार लमजुङको घले गाउँकी 46 वर्षीय ऐश्वर्या कामी गम्भीर घाइते भएकी थिइन्। घाइते कामीको पुरानो मेडिकल कलेज भरतपुरमा उपचारका क्रममा मृत्यु भएको हो। भदौ 24 गतिको प्रदर्शनका क्रममा निजी क्षेत्रहरूको दूरसञ्चार सेवा प्रदायक संस्था एनसेलको लैनचौरस्थित मुख्यालयमा पनि तोडफोड, आगजनी र लुटपाट भएको छ। कम्पनीमा भएको क्षतिको हिसाब त भइसकेको छैन, तर कम्पनीमा तोडफोड, आगजनी तथा डकैती कसरी भयो भन्ने बारेमा हामीले केही स्थानीय र एनसेलका प्रतिनिधिहरूसँग कुरा गरेका थियौँ। जेनजे समूहको आन्दोलन सोमबारदेखि नै सुरु भएको थियो। त्यस दिन देशका केही भागमा कर्फ्यू लाग्ने भनिपछि एनसेलले आफ्ना कर्मचारीहरूलाई चाँडै घर फर्किन खबर गर्यो। त्यसैले भदौ 24 गते मंगलबार कार्यालयमा सुरक्षा गार्ड र केही प्रशासनका कर्मचारी गरी 10-15 जना मात्र थिए। दिउँसो 2 बजेपछि प्रदर्शनकारीहरूको आवरणमा केही व्यक्ति आएर एनसेल कार्यालयमा आक्रमण गरे। आक्रमणकारीहरूले पहिले कम्पनीको सुरक्षाका लागि खटेका सुरक्षाकर्मीहरूलाई डर देखाए, धम्काए अनि उनीहरूलाई एउटा कोठामा थुनेर भवनमा तोडफोड र आगजनी सुरु गरे। एनसेलका एक उच्च अधिकारीले भने, उनीहरूले सुरुमा भवनको अगाडिपट्टिको सिसा फुटाएर भित्र प्रवेश गरे। भुइँ तलामा रहेको ग्राहक सेवा केन्द्र र रिसेप्सन क्षेत्रमा तोडफोड गरी आगो लगाए। त्यसपछि उनीहरू हरेक तलामा पसेर कार्यालयका सम्पूर्ण सामानहरू तोडफोड गर्न थाले। कम्पनीका महत्त्वपूर्ण कागजातहरू जस्तै प्रमाणपत्र, अनुमतिपत्र र जग्गाधनी प्रमाण पूर्जा जलाएर नष्ट गरियो। साथै कार्यालयमा रहेका computer, television, printer, fridge, oven र कफी मेसिन जस्ता विद्युतीय सामग्रीहरू लुटियो। कर्मचारीका सामान पनि लगे। आक्रमणकारीहरूले कर्मचारीका लकर फोडेर ल्यापटप, गरगहना र अन्य व्यक्तिगत सामान डकैती गरेर लगे। कर्मचारीहरू आफ्ना सामान गुमेकोमा निकै दुखी छन्, ती अधिकारीले भने। र साथमा एनसेलको मुख्यालयमा यसरी विध्वंस मचिएको थियो। अब भिडियोसहित कम्पनीले उजुरी दिएको छ। सिन्धुली कारागारबाट फरार भएका 471 कैदीमध्ये 254 जना कैदी कारागार फर्किएका छन्। गत 25 गते आगजनी र तोडफोड पश्चात सिन्धुली कारागारबाट फरार भएका कैदीमध्ये 254 जना फर्किएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रमुख लालध्वज सुवेदीले जानकारी दिए। केही कैदीहरूलाई बर्दियावास, खुरकोट र तथा सिन्धुलीका विभिन्न स्थानबाट नियन्त्रणमा लिएको थियो। सिन्धुली कारागारबाट फरार भएका मध्ये 2 जना काभ्रे प्रहरीले नियन्त्रणमा लिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको निर्देशनपछि दक्षिण कोरियामा सिपयुक्त श्रमिक पठाउने सम्बन्धी कार्यविधि कार्यान्वयन नहुने भएको छ। वैदेशिक रोजगार विभागले एक सूचना जारी गर्दै यो जानकारी गराएको हो। विभागका अनुसार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले दिएको निर्देशन अनुसार G2G माध्यमबाट E7 भिसामा कोरियामा सिपयुक्त श्रमिक पठाउने सम्बन्धी उक्त कार्यविधि 2080 कार्यान्वयन नगर्न भनेको छ। मन्त्रालयको निर्देशनसँगै यो कार्यविधि तत्कालका लागि कार्यान्वयनमा नआउने भएको हो। विभागले यस सम्बन्धी सम्पूर्ण सरकारहरूलाई जानकारी गराउनका लागि यो सूचना प्रकाशित गरेको जनाएको छ। विशेष गरी दक्षिण कोरियामा इसात भिसा मार्फत नेपाली श्रमिक पठाउन बनेको कार्यविधि कार्यान्वयन नहुने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले 2 दिनभित्र कोदारी राजमार्ग सञ्चालनमा ल्याउन सडक विभागलाई निर्देशन दिएका छन्। बाढी र पहिरोले अवरुद्ध बनिरहेको सडक तत्काल सञ्चालनमा ल्याउन मन्त्री घिसिङले सडक विभागका महानिर्देशक डाक्टर विजय जैसीलाई फोनबाटै निर्देशन दिएको मन्त्री सचिवालयले जनाएको छ। मन्त्रीज्यूले कोदारी राजमार्ग तत्काल सञ्चालनमा ल्याउन सडकका डिजीलाई फोनबाटै भन्नुभएको छ। सचिवालयले भन्यो, स्थानीयले अवरोध नगर्ने बताइसकेका छन्। आवश्यक जनशक्ति थपेर तत्काल 2 दिनभित्र अवरोध हटाउने गरी काम गर्नुहोस्। मन्त्री घिसिङले यसको प्रगति विवरण आफूलाई बुझाउन समेत विभागलाई निर्देशन दिएका छन्। भदौ 24 गतेको विध्वंसमा सर्वोच्च अदालतसँग त्यसैको परिसरभित्र रहेको नेपाल बार एसोसिएसनको भवन पनि निशाना बन्यो। ढुङ्गामुढा र तोडफोडसँगै आगजनी पनि गरियो। बार भवनको अधिकांश भाग क्षतिग्रस्त छ, कोठाहरू छेदविच्छेद छन्। सबैभन्दा आश्चर्य र रहस्यको विषय त के छ भने यहाँ तोपका गोलाहरू पनि भेटिएका छन्। बार भवनमा कसले किन आक्रमण गर्यो र तोपका गोला कहाँबाट आयो भनेर बारका पदाधिकारीहरूले पनि भ्यू पाउन सकिरहेका छैनन्। बार महासचिव एवं वरिष्ठ अधिवक्ता केदार प्रसाद कोइराला भन्छन्, बार जहिले पनि लोकतन्त्र, मानवाधिकार र शान्तिपूर्ण प्रदर्शन गर्न पाउनेका हकमा पक्षमा उभिँदै आएको संस्था हो। यसलाई किन तारो बनाइयो? तोपका गोला र अरू हतियारहरू पनि कहाँबाट आए? आश्चर्यजनक छ। खोटाङमा एक युवतीको शङ्कास्पद अवस्थामा शव फेला परेको छ। दिप्रुङ चुइचुम्मा गाउँपालिका 4 बतासे निवासी रबिन परियारकी पत्नी 25 वर्षीय रेशमी शिवा परियारको शव स्थानीय जंगलमा शङ्कास्पद अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। रेशमीका दिप्रुङ चुइचुम्मा गाउँपालिका 5 सचिता पोखरी स्थित अजम्बरी साना किसान कृषि सहकारी संस्थामा कार्यरत थिइन्। भदौ 30 गते राति बतासेको ह्याकुली र रमिती डाँडाको बीचमा पर्ने मार्से सामुदायिक वनमा उनको शव भेटिएको हो। जिल्ला प्रहरी कार्यालय खोटाङका प्रहरी निरीक्षक सुशान्त मिश्राले हामीसँग भने उनको शव पोस्टमार्टमका लागि घोपा क्याम्प धरान पठाइएको छ। रेशमिकाको बलात्कारपछि हत्या भएको हुन सक्ने आशंका स्थानीयले गरेका छन्, तर प्रहरीले भने यस विषयमा आधिकारिक धारणा सार्वजनिक गरिसकेको छैन। शङ्कास्पद अवस्थामा शव फेला परेको छ। धादिङको बलात्कार पीडित युवतीको उपचारको क्रममा मृत्यु भएको छ। भदौ 25मा नीलकण्ठ नगरपालिका वडा नम्बर 11मा दिदीको घरमा जाँदा 29 वर्षीय महिलामाथि बलात्कार भएको थियो। स्वास्थ्य समस्या भएपछि परिवारले उनलाई जिल्ला अस्पताल धादिङमा भर्ना गरेर उपचार गराउँदै आएको थियो। शरीरमा रगतको मात्रा कम भएर बुधबार पीडितको मृत्यु भएको अस्पताल स्रोतले बताएको छ। बलात्कारमा संलग्न आरोपी फरार छन्। आरोपीको पहिचान खुलेको र खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय धादिङका डिएसपी सुभाष हमालले जानकारी दिए। एसवाई प्यानलको आइपिओ असोज 7 गतेदेखि खुल्ने भएको छ। कम्पनीले पहिलो चरणमा उद्योग प्रभावित क्षेत्र र वैदेशिक रोजगारमा रहेकाहरूलाई आइपिओ निष्कासन गर्न लागेको हो। भदौ 29 गतेबाट आइपिओमा आवेदन खुलाउने भनी पनि विषम परिस्थितिका कारण सारिएको बिक्री प्रबन्धक प्रभु क्यापिटलले स्पष्ट पारेको छ। कम्पनीले जारी पुँजी 1,30,81,37,100 कित्ताको 40% सेयर अर्थात् 52,32,548 कित्ता सेयर सर्वसाधारण समूहमा निष्कासन गर्न लागेको हो। काठमाडौँको गङ्गोबी स्थित नयाँ बस पार्कमा यात्रुको घुइँचो लाग्न थालेको छ। नेपालीको महान पर्व विजयादशमी तथा तिहार नजिकै गर्दा नयाँ बस पार्कमा यात्रुको घुइँचो लाग्न थालेको हो। गत भदौ 23 र 24 गते भएको जेनजीद्वारा गरिएको प्रदर्शनका कारण त्रिभुवन विश्वविद्यालय र त्यस अन्तर्गतका क्याम्पस विदा भएपछि विद्यार्थी गृह जिल्ला जान थालेका छन्। नयाँ बस पार्कमा सञ्चालित लोत्से बहुद्देश्य प्रणालीका मानव संसाधन प्रमुख पंकज मल्लले नयाँ बस पार्कमा यात्रुको घुइँचो बढ्न थालेको बताए। यातायात व्यवस्था विभागमा मंगलबार बसेको सरकार भएका निकायले बैठकले यस वर्ष दशैंका लागि अग्रिम टिकट नखोल्ने निर्णय गरिसकेका छन्। यद्यपि नयाँ बस पार्कमा अहिले दशैंको टिकट काट्ने यात्रुको घुइँचो लागिरहेको छ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न पनि नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।